नमस्कार, नेपाल नेटवर्क समाचारमा स्वागत छ। म माया पाण्डे। सुरुमा प्रमुख समाचार। मन्त्री परिषद पुनर्गठन हुन सक्ने सञ्चार मन्त्री गुरुङको भनाई। लामो समयदेखि मन्त्री परिषद हेरफेर नभएकाले सत्तारूढ दलबीच सहमति जुटेमा पुनर्गठन हुने उल्लेख। माओवादी केन्द्रको स्थायी समिति बैठक शुक्रबारदेखि बस्ने। अध्यक्ष दाहाल र उपमहासचिव शर्माबीच सार्वजनिक रूपमै चलेको आरोप प्रत्यारोप समाधान हुने अपेक्षा। निर्वाचन आयोगले राजनैतिक दलहरूको स्वमूल्याङ्कन गर्ने, विधान र कानूनको पालना गरे नगरेको विस्तृत रूपमा हेर्ने आयोगको भनाई। सन् 2008मा महाराष्ट्रको मस्जिद छेउमा भएको विस्फोटका 6 जना आरोपीमाथि भारतीय अदालतको सफाई। अपराधमा संलग्नताको प्रमाण नभेटिएको फैसलामा उल्लेख। र महिला टी20 विश्वकप 2026 को छनौट आयोजना गर्न आईसीसीको नेपाललाई जिम्मेवारी। प्रतियोगिता सन् 2026 को जनवरी 12 देखि फेब्रुअरी 2 सम्म नेपालमा हुने। अब समाचार विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीले भक्तपुरको सूर्य विनायकमा 50,000 दर्शक क्षमताको फुटबल रंगशाला बनाउने घोषणा गरेका छन्। बिहिबार फिफा फुटबल फर स्कुल कार्यक्रमको उद्घाटन गर्नुहुँदै प्रधानमन्त्री ओलीले अब छिट्टै नै भक्तपुरको सूर्य विनायक नगरपालिकामा 50,000 क्षमताको रंगशाला बनाउने घोषणा गरेका हुन्। दशरथ रंगशालाको क्षमता 15,000 रहेको र नेपाली फुटबल प्रेमीहरूका लागि अब साँघुरो हुँदै गएकाले अब ठूलो नयाँ रंगशाला निर्माण कार्यमा सरकार जुटेको बताएका छन्। दशरथ रंगशालालाई स्तर उन्नति गर्ने पनि प्रधानमन्त्रीको भनाइरहेको छ। किर्तिपुरमा क्रिकेट मैदानको स्तर उन्नति कार्य सम्पन्न हुने चरणमा रहेको पनि जानकारी दिएका छन्। अब खेल सिक्नका लागि खेल मैदानहरूको कमी नहुने पनि प्रतिबद्धता जनाएका छन्। खेलकुद क्षेत्रका पूर्वाधार तयार सरकारले निर्माण गरिरहेको र महिला फुटबलहरूका लागि अभ्यास गर्ने ठाउँहरूको निर्माण पनि गरिरहेको बताएका छन्। यसैबीच प्रधानमन्त्री ओलीले सुनकोशी मरिन डाइभर्सनको काम यही गतिले अगाडि बढ्दा 25 वर्षसम्म पनि नसकिने स्थिति रहेको बताएका छन्। बिहिबार पार्टी केन्द्रीय कार्यालयमा आयोजित एक कार्यक्रममा बोल्दै काममा ढिलासुस्ती गर्दा यो अवस्था आएको भन्दै आफूले बारम्बार बैठक बोलाएर छिटो काम सम्पन्न गर्न निर्देशन दिएको पनि बताएका छन्। 3 वर्षसम्म सकिसक्नुपर्ने आयोजना 6 वर्ष भइसक्दा समेत नसकेको स्थिति रहेको पनि बताएका छन्। सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वीसुब्बा गुरुङले मन्त्री परिषद पुनर्गठनको सम्भावना रहेको संकेत गरेका छन्। लामो समयदेखि मन्त्री परिषद हेरफेर नभएको भन्दै उनले सत्तारूढ दलहरूबीच सहमति जुटेमा पुनर्गठन हुन सक्ने बताएका छन्। उनले नेकपा एमाले र नेपाली कंग्रेस सम्मिलित राजनीतिक संयन्त्रमा सहमति जुटेमा मन्त्री परिषद पुनर्गठन हुने स्पष्ट पारेका छन्। मन्त्री गुरुङले सत्ता साझेदार दलहरू एमाले र कंग्रेसबीच अहिले नै अविश्वासको अवस्था पैदा नभएको समेत स्पष्ट पारेका छन्।
महिनामा 2-3 महिनामा मन्त्रीपरिषद गठन पुनर्गठन भइरहेका मुलुकमा यो त 13 महिना भइसक्यो। अब होला भनेर चाहिँ तपाईँहरू सबैलाई हतियार लगाएर भनेको कुरा हो। पत्रिकाले चाहिँ लेख्ने कुरा पनि केही पनि पाएन यस बेलामा हाम्रो विरुद्धमा। अब मन्त्रीपरिषद गठन हुन्छ, पुनर्गठन हुन्छ भनेर हल्ला पनि मचाइरहेको छ। यो कुरा अस्वाभाविक पनि छैन, हुन पनि सक्छ होइन। अब दुईजना नेताको बिचमा खास गरिकन ठुलो पार्टीहरूको बिचमा त हाम्रो जुन उच्चस्तरीय राजनीतिक संयन्त्र छ उहाँहरूको बिचमा सहमति भयो भने अनि आफ्नो आफ्नो पार्टीको तर्फबाट चाहिँ प्रस्तुत गरिएका मन्त्रीहरूको क्यापासिटीको बारेमा प्रश्न उठ्यो, मन्त्रीहरूको चाहिँ कामको बारेमा प्रश्न उठ्यो भने सरकार पार्टीले चाहिँ मन्त्रीहरू त यो फेर्नु पऱ्यो प्रधानमन्त्रीज्यू भनेर भनिदिन सक्छ नि त। त्यसो भयो भने त परिवर्तन हुनसक्छ, पुनर्गठन हुनसक्छ, फेरिन सक्छ, हेरफेर हुनसक्छ नि। तर हाम्रो कोलिसन हेरफेर होइन, कोलिसनभित्रै व्यक्तिमा चाहिँ हेरफेर हुन सक्ने कुरा त सधैँ चाहिँ खुला रहन्छ, त्यो सधैँ खुला रहन्छ।
पत्रकार सम्मेलनमा मन्त्री गुरुङले साउन 12 गते बसेको मन्त्री परिषद बैठकका निर्णयहरू पनि सार्वजनिक गरेका छन्। बाढीबाट क्षतिग्रस्त सिन्धुली सडकको आपतकालीन पुनर्स्थापनाका लागि जापान सरकारबाट प्राप्त हुने 2.8 अर्ब जापानी एन बराबरको अनुदान सहायता स्वीकार गर्ने निर्णय गरेको बताएका छन्। यस्तै बैठकले राज्य कोषबाट लगानी भएका प्रतिष्ठान, बोर्ड समिति तथा सार्वजनिक संस्थानका पदाधिकारी र कर्मचारीको पारिश्रमिक तथा सेवा सुविधामा एकरूपता कायम गर्ने सम्बन्धमा सुझाव सहितको प्रतिवेदन पेश गर्न एक कार्यदल गठन गरिएको पनि बताएका छन्। नेकपा माओवादी केन्द्रको स्थायी समिति बैठक शुक्रबारदेखि सुरु हुँदैछ। केन्द्रीय कार्यालय पेरिस टाढामा बिहान 11 बजे बस्ने बैठकका लागि माओवादीले एजेन्डा तय गरिसकेको छ। बुधबार बसेको पदाधिकारी बैठकले मुख्यतः 5वटा एजेन्डा तय गरेको थियो। पछिल्लो समय पार्टीभित्र चर्किँदै गएको अन्तर्विरोध कसरी हल हुन्छ भन्ने विषयमा निकै चासोपूर्वक हेरिएको छ। नेकपा संस्थापक पुष्पलालको 47औं स्मृति दिवसको अवसरमा अध्यक्ष पुष्पकमल दाहाल र उपमहासचिव जनार्दन शर्माबीच सार्वजनिक रूपमै आरोप प्रत्यारोप चलेको थियो। पछिल्लो केही केन्द्रीय समिति बैठकले हल गरेको विषयलाई उपमहासचिव शर्माले विवादको रूपमा बाहिर ल्याइएकोमा केही नेताहरूले असन्तुष्टि समेत पोखेका छन्। गत वर्ष साउन 26 गते स्थायी समिति बैठकमा उपमहासचिव शर्माले पार्टी निर्माण र नेतृत्व हस्तान्तरण सम्बन्धी 14 बुँदे प्रस्ताव पेश गरेका थिए। शर्माको प्रस्तावलाई पुस 20 देखि 23 गतेसम्म बसेको केन्द्रीय समिति बैठकले हल गरी कार्यान्वयनमा लैजाने निर्णय पनि गरेको छ। बैठकको निर्णय कार्यान्वयन नभएको भन्दै उपमहासचिव शर्माले असन्तुष्टि जनाउँदै आएका छन्। पदाधिकारी बैठकले हेडक्वार्टरको तर्फबाट अध्यक्ष दाहालले वर्तमान परिस्थितिबारे ब्रिफिङ गर्ने, मध्य पहाडी केन्द्रित अभियानलाई निरन्तरता दिनेबारे छलफल हुने, केन्द्रीय समितिको बैठकबारे मिति तय गर्ने गरी एजेन्डा बनाइएको छ। बागमती प्रदेश सरकारमा नवनियुक्त 3 मन्त्रीको शपथ स्थगित भएको छ। बुधबार मुख्यमन्त्री बहादुर सिंह लामाले गोविन्द लम्साल, माया श्रेष्ठ र गीता गुरुङलाई मन्त्री नियुक्त गरेका थिए। उनीहरूको शपथ बिहिबार दिउँसो 1 बजे हुने तय भएको थियो। तर प्रदेश प्रमुख दीपक प्रसाद देवकोटा अस्वस्थ भई उपचारका लागि काठमाडौँ आएपछि नवनियुक्त मन्त्रीहरूको शपथ ग्रहण कार्यक्रम स्थगित भएको हो। प्रदेश प्रमुखको कार्यालयका प्रवक्ता देवेन्द्र सापकोटाले विज्ञप्ति जारी गरी प्रदेश प्रमुख देवकोटा स्वास्थ्यमा समस्या देखिएपछि उपचारका लागि बिहानै काठमाडौँ गएकाले शपथ ग्रहण कार्यक्रम स्थगित भएको जानकारी गराइएको छ। बागमतीमा 5 मन्त्रीले राजीनामा दिएपछि बुधबार मात्रै मुख्यमन्त्री लामाले लम्साल, श्रेष्ठ र गुरुङलाई मन्त्री नियुक्त गरेका थिए। लम्साललाई आन्तरिक मामिला तथा कानून मन्त्रालयको जिम्मेवारी दिएको छ। श्रेष्ठ र गुरुङको भने जिम्मेवारी तोकिन बाँकी छ। बागमतीमा कंग्रेसका 4 मन्त्रीहरू आन्तरिक मामिला तथा कानून मन्त्री सुरज चन्द्र लामिछाने, युवा तथा खेलकुद मन्त्री मिनकृष्ण महर्जन, पर्यटन मन्त्री विमल ठकुरी र सहकारी मन्त्री मधु कुमार श्रेष्ठले साउन 9 गते राजीनामा दिएका थिए। बिहिबार मात्रै संसदीय दलको निर्वाचनमा हालका मुख्यमन्त्री लामा दल नेतामा पराजित भएका छन्। बागमतीमा अब इन्द्र बानिया कंग्रेसको दल नेता छन्। दलका नेता परिवर्तन भएको अवस्थामा लामा मुख्यमन्त्रीमा कायम रहने नरहने भन्ने विवाद सुरु भएको छ। बानिया पक्षले दलको नेता परिवर्तन भएपछि स्वतः मुख्यमन्त्री परिवर्तन हुने बताएका छन् भने लामा भने संविधान अनुसार मुख्यमन्त्री हुन दलको नेता अनिवार्य नरहने दावी गर्दै आफू मुख्यमन्त्रीमा कायमै रहेको बताउँदै आएका छन्। नागरिक उन्मुक्ति पार्टीको राष्ट्रिय भेलाले आफूलाई अध्यक्ष पदबाट हटाउनै नसक्ने रञ्जिता श्रेष्ठले बताएकी छन्। श्रेष्ठले राष्ट्रिय भेला नै अवैध भएको दावी गरेकी छन्। उनले पार्टीको विधानको धारा 19ले अध्यक्षको 14वटा अधिकारको सूची तोकेको भन्दै राष्ट्रिय भेला बोलाउने दायित्व अध्यक्षको मात्रै भएको जिकिर गरेकी छन्। केन्द्रीय अध्यक्ष वा निजले तोकेको कार्यवाहक अध्यक्षले समेत नबोलाएको राष्ट्रिय भेलाले अध्यक्ष हटाउने कुरा हास्यास्पद भएको तर्क गर्दै श्रेष्ठले निर्वाचन आयोगले वैधता दिनै नसक्ने तर्क समेत गरेकी छन्। पोखराको लिचीबारी जग्गा प्रकरणमा मुछिएकी श्रेष्ठलाई पार्टी अनुशासन आयोगले 24 घण्टे स्पष्टीकरण सोधेको थियो। टिकापुर नगरपालिकाका मेयर समेत रहेका केन्द्रीय सदस्य रामलाल डगौरा थारू अनुशासन आयोगको अध्यक्ष छन्। राष्ट्रिय भेलाको अध्यक्षतामा पनि उनैले गरिरहेका छन्। पार्टीले सोधेको स्पष्टीकरणको जवाफ नदिएपछि राष्ट्रिय भेलाले अध्यक्षबाट रञ्जितालाई हटाउने निर्णय गरेको डगौराले जानकारी दिएका हुन्। नेकपा एमालेका महासचिव शंकर पोखरेलले नयाँ पुस्ता कृषि कर्मबाट अलग हुँदा कृषि क्षेत्रमा समस्या उत्पन्न भइरहेको बताएका छन्। काठमाडौँमा राष्ट्रिय युवा संघ नेपालको एक महिने रक्तदान अभियानको शुभारम्भ गर्दै उनले यस्तो बताएका हुन्। उनले नेपालमा पछिल्लो समय नयाँ पुस्ता कृषि कर्म नलाग्ने र विदेश पलायन हुने क्रम बढिरहेको उल्लेख गरेका छन्। उनले पहाडमा जमिनहरू खाली हुने, खेती नगर्ने तर युवाहरू काम भएन भनेर विदेश जाने क्रम बढेको पनि बताएका छन्। उनीहरूलाई कृषि कर्ममा लगाउन सके धेरैले स्वदेशमै रोजगारी पाउने पोखरेलले उल्लेख गरेका छन्। नेपालमा जनसंख्याको ठूलो हिस्सालाई रोजगारी प्रदान गर्न सक्ने क्षेत्र कृषि नै रहेको भन्दै यसले नेपालको 70% जनतालाई कृषि कर्ममा जोड्न सक्ने बताएका छन्।
त्यस अर्थमा अब हामीले नयाँ पुस्तालाई कृषि कर्मसँग कसरी जोड्ने भन्ने कुरा अबको युवा आन्दोलनको एउटा साझा विषय बन्नुपर्दछ भन्ने मलाई लाग्दछ। वास्तवमा कुनै पनि मुलुकलाई समृद्ध बनाउने हो भने कृषि महत्त्वपूर्ण माध्यम हो। कृषिको विकासले नै समृद्धिको आधारशिला तयार गर्दछ। अन्य क्षेत्रहरूको विकासका लागि चाहे त्यो सामाजिक क्षेत्रको विकास होस्, सेवा क्षेत्रको विकास होस् वा औद्योगिक क्षेत्रको विकास होस्।
महासचिव पोखरेलले प्रविधिले जतिसुकै फड्को मारे पनि अन्नको उपलब्धता नभएसम्म मानिसको जीवन कष्टकर बन्ने बताएका छन्। राष्ट्र निर्माणमा युवालाई जोड्न जरुरी रहेको उनको भनाइ छ। महासचिव पोखरेलले मध्य प्रदेश सुक्खाग्रस्त बनेको भन्दै सरकारले विभिन्न योजनासहित काम गरिरहेको बताएका छन्। उपप्रधान एवं शहरी विकास मन्त्री प्रकाशमान सिंहले नेकपा एमाले र नेपाली कंग्रेसबीच भएको 7 बुँदे सहमतिलाई कम नआँक्न चेतावनी दिएका छन्। बिहिबार काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै मन्त्री सिंहले सरकारमा अस्थिरता बढेको र सुशासन कायम हुन नसकेको जनगुनासोपछि स्थायित्व, स्थिरता र सुशासन दिनका लागि जनताको माग अनुसार दुई ठूला राजनीतिक दलहरू मिलेर सरकार बनाएको बताएका हुन्। वर्तमान सरकारले 6 महिना सरकार परिवर्तन हुने अस्थिर बाटोलाई तोडेर अघि बढेको बताएका छन्। गत निर्वाचन सकिन साथ सरकारमा नहुँदा कंग्रेसी जनमा कस्तो भएको थियो भन्ने विचार गर्न पनि सचेत गराएका छन्। आफूहरू मन्त्री, उपप्रधानमन्त्री र संसद बन्छु भनेर त्यस बेला आन्दोलनमा नहोमिएको बताएका छन्। उनले अबको काम प्राप्त अधिकारलाई सुरक्षित गर्नु रहेको पनि बताएका छन्।
मैले भन्नु खोजेको के हो भन्दाखेरि त्यस बेला चाहिँ हामी चाहिँ राजनीतिमा लागेको के हो भन्दाखेरि जनतालाई अधिकार दिलाउनुको लागि हामी चाहिँ लडेको। हामी चाहिँ के प्राप्त गरौँला, म चाहिँ उप प्रधानमन्त्री बनाउला, म मन्त्री बनाउला, म संसद बनाउला भनेर त हामीले चाहिँ के हो भन्दाखेरि पार्टीमा लागेको होइन नि त। हामीले त के हो भन्दाखेरि जनताको अधिकार जुन खोसिएको छ त्यसलाई चाहिँ पुनर्बहाली गर्नुको लागि हामीले चाहिँ ज्यान त्यसमा चाहिँ के हो भन्दाखेरि समर्पण गर्नु परे पनि गर्ने भनेर राजनीतिमा लागेका हामी चाहिँ के हो भन्दाखेरि ती पार्टीका चाहिँ हामी चाहिँ वर्कर्सहरू हामी हौँ।
उपप्रधानमन्त्री सिंहले नेपाली कंग्रेसलाई व्यवस्थित गरेर अगाडि लैजानुपर्ने बताएका छन्। कंग्रेसलाई विधि नियमत सम्मत तरिकाले संस्थागत गरेर अगाडि बढ्नुपर्ने बताएका हुन्। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री पाण्डेले नेपाल विविधतापूर्ण संस्कृतिको धनी देश भएको बताएका छन्। खिरखाने दिवसको अवसरमा आयोजित कार्यक्रममा मन्त्री पाण्डेले नेपालमा विभिन्न चाडपर्व, संस्कृति, रीतिरिवाज, भाषा, वेशभूषा रहेको र नेपाल सांस्कृतिक रूपले धनी रहेको बताएका छन्। नेपाल बहुसांस्कृतिक देश भएको बताउँदै नेपालीहरूले खाने खानपान र लगाउने वेशभूषाहरू संस्कृतिसँग मात्रै नभई विज्ञान, जीवन दर्शनसँग सम्बन्धित रहेको बताएका छन्। असार 15मा बलियो बन्नका लागि खीर खाइने र ऊर्जाशील भएर काम गर्ने र साउन 15मा खेतीपाती सकिसकेपछि स्वस्थ रहन र चिसोमा भिजेको शरीरलाई न्यानो बनाउन खीर खाने परम्परा रहिआएको बताएका छन्।
खेतमा रोपाइँको काम सिद्धियो, चिसोमा धेरै धेरै खेल्नुपर्ने समय सिद्धियो। त्यसकारण अब खिर खाएर शरीरलाई लागेको चिसोलाई पनि भगाउने गरी शरीरलाई स्वस्थ राख्न, न्यानो राख्न र आरोग्य हुनका निम्ति गरिएको पर्व हो भन्ने लाग्छ मलाई। यो विज्ञानसँग पनि जोडिएको छ, जीवन दर्शनसँग पनि जोडिएको छ।
मन्त्री पाण्डेले यस्ता पर्वहरूले नेपालीको मौलिक पहिचान, संस्कृतिलाई प्रवर्धन गर्ने र नयाँ पुस्ताले पनि ग्रहण गर्दै जानुपर्ने बताएका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टीका निर्वाचित केन्द्रीय सदस्य किशोर बहादुर कार्कीले पार्टी परित्याग गरेका छन्। बिहिबार एक विज्ञप्ति जारी गर्दै कार्कीले राप्रपाको हालको संगठनात्मक अवस्था, गुटगत स्वार्थ, पदको भागबण्डा र नेताहरूको मनपरी प्रविधिप्रति असन्तुष्टि जनाउँदै पार्टीको साधारण सदस्यता समेत परित्याग गरेको घोषणा गरेका हुन्। विगतमा पूर्व प्रधानमन्त्री सूर्य बहादुर थापा, लोकेन्द्र बहादुर चन्द, पशुपति शमशेर जबरा, कमल थापा र डाक्टर प्रकाश चन्द्र लोहनी जस्ता नेताहरूसँग काम गरिसकेका कार्कीले पार्टीमा रहँदासम्म राष्ट्रप्रेम, मूल्य र सिद्धान्तका आधारमा काम गरेको उल्लेख गरेका छन्। विज्ञप्तिमा उनले पार्टी नेतृत्वले विधि विधानको पालना नगरी संगठनलाई अध्यक्ष राजेन्द्र लेग्देनले प्राइभेट कम्पनी झैं चलाएको आरोप समेत लगाएका छन्। कार्कीले पार्टीभित्र चाकडी र चाप्लुसी प्रवृत्तिको बडो उत्तर भएको र इमान्दार तथा जनाधार भएका कार्यकर्ताहरूलाई अपमानित गरिँदै आएको उल्लेख गरेका छन्। कार्की राप्रपाका पूर्व मधेस प्रदेश संयोजक, उच्चस्तरीय कार्य सम्पादन समिति सदस्य, प्रवक्ता, युवा तथा खेलकुद संयोजक तथा अनुशासन समितिका सदस्य सचिव जस्ता जिम्मेवारीमा रहिसकेका नेता पनि हुन्। निर्वाचन आयोगले राजनैतिक दलहरूको स्वमूल्याङ्कन गर्ने भएको छ। यसका लागि आयोगले राजनैतिक दल स्वमूल्याङ्कन सम्बन्धी कार्यविधिको मस्यौदा तयार गरेको छ, जसमा दलहरूको मूल्याङ्कनका लागि विभिन्न सूचक र अङ्कभार प्रस्ताव गरिएको छ। मस्यौदाले संगठनात्मक संरचनाका लागि 8, आन्तरिक व्यवस्थापनका लागि 22 तथा दलको जिम्मेवारीका लागि 15 अङ्कभार प्रस्ताव गरेको छ। त्यसैगरी लैङ्गिक तथा समावेशी व्यवस्थाका लागि 10 अङ्क, कोष व्यवस्थापन र लेखा परीक्षण जस्तो महत्त्वपूर्ण पक्षका लागि 20 अङ्क, निर्वाचनमा सहभागिता र प्रतिनिधित्वका लागि 15 अङ्क तथा अन्य राजनैतिक व्यवस्थाका लागि 10 अङ्क भार तोकिएको छ। सो मूल्याङ्कनका क्रममा आयोगले दलहरूले विधान र कानूनको पालना गरे नगरेको विस्तृत रूपमा हेर्नेछ। आन्तरिक व्यवस्थापनतर्फ सदस्यताको अद्यावधिक विवरण र अनियमित बैठकहरूलाई हेरिनेछ भने आर्थिक पारदर्शिताका लागि दलको छुट्टै कोष, बैंक खाता सञ्चालन, 25,000 रुपैयाँ भन्दा माथिको सहयोग बैंक प्रणालीबाट लिए नलिएको र 1 लाख भन्दा बढीको चन्दामा स्रोत खुलाइएको र नखुलाइएको जस्ता पक्षहरूको जाँच गरिनेछ। यसका साथै पदाधिकारीका लागि तोकिएको योग्यता र वेबसाइट मार्फत दलका विवरणहरू सार्वजनिक गरे नगरेको विषयलाई पनि मूल्याङ्कनमा समेटिनेछ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले विपद व्यवस्थापनलाई प्रभावकारी बनाउन प्रभावमा आधारित विपद पूर्व कार्य ढाँचा बनाउने कार्य सुरु गरेको छ। प्राधिकरण विपद व्यवस्थापनमा काम गरिरहेका संघ संस्था समेतको सहभागितामा कार्य ढाँचा बनाउने कार्यमा जुटेको हो। बिहिबार विपद पूर्व कार्य ढाँचा निर्माण सम्बन्धी कार्यशालाको उद्घाटन गर्दै प्राधिकरणका कार्यकारी प्रमुख इन्जिनियर दिनेश प्रसाद भट्टले सरोकारवालाहरूको सल्लाह सुझावसहित आएको पूर्व कार्य ढाँचा माथि थप छलफल गरेर अन्तिम रूप दिने जानकारी दिएका छन्।
घटिसकेपछि त्यो ठाउँमा गएर दालमोठ चिउरा बाँड्ने एप्रोचबाट घटना हुन नदिनका लागि के गर्न सकिन्छ, कसरी जोखिम न्यूनीकरण गर्न सकिन्छ भन्ने दिशामा अगाडि बढेका छौँ। 2072 सालको संविधान, 2072 सालको भुइँचालो, त्यो दुईटैले विपद व्यवस्थापन कसरी गर्नुपर्ने हो भन्ने कुराका सम्बन्धमा हामीलाई पाठ सिकाएको छ। जति बेला 2072 सालमा भुइँचालो आएको थियो, नेपालमा एउटा मात्रै सरकार थियो केन्द्रमा र सदन एउटा थियो जो झगडा मात्रै गरिरहन्थ्यो। 8 वर्षदेखि संविधान बनाउन सकेको थिएन। त्यो भुइँचालो हाम्रा लागि बडा गजबको मार्गदर्शक भयो। सबै पार्टीहरू एक भएर आए, संविधान जारी भयो र संविधानले राज्यको नीतिमा नै विपद व्यवस्थापन गर्नुपर्ने राज्यको दायित्व हुनेछ भनेर बोलेर लिएर आयो।
प्राधिकरणका सहसचिव अर्जुन कुमार बमले सबैका लागि पूर्व सूचना प्रणाली अन्तर्गत पुनः स्थापनासम्मको काम गर्दै आएको र सबैका लागि साझा कार्यढाँचा बनाउन लागेको बताए।
चाहिँ परिचालन हुन सक्छौँ भन्ने कुरा प्री प्लान गर्नु पर्यो, प्री एक्सन हुनु पर्यो, प्री फाइनेन्सिङ हुनु पर्यो र त्यसको सबैभन्दा महत्त्वपूर्ण पार्ट भनेको फेरि रोबस्ट चाहिँ डेटा कुरा हुनु पर्यो। रोबस्ट डेटा कहाँबाट आउँछ भनेपछि फेरि हामी पिलर वानमा फर्किनुपर्छ, त्यसको अन्डरस्ट्यान्डिङमा जानुपर्छ, त्यसको कलेक्सनमा जानुपर्छ। अब सेकेन्ड पिलरमा चाहिँ जुन डिएचएमले उहाँहरूले फोरकास्ट गरिरहनु भएको छ, डिटेक्सन गरिरहनु भएको छ, एउटा फ्याक्ट र डेटालाई उहाँले मोडलिङ गरेर मिनिङफुलमा उहाँहरूले चाहिँ ट्रान्सफर गर्नुभएको छ, त्यहाँ जानुपर्छ। त्यो डेटा ल्याइसके पछाडि अब हामीले चाहिँ कम्युनिकेसन कुन समुदायमा कुन ल्याङ्ग्वेजमा गर्ने ताकि त्यो र डेटा नलेजमा आउँछ, नलेजलाई हामीले सम्बन्धित जुन टार्गेटेड पपुलेसन छ त्यहाँ पठाउँदा चाहिँ त्योले वास्तवमै त्यहाँ कसरी काम गर्न सक्छ भनेर पठाउने सम्मको आयाम चाहिँ यो एन्टिसिपेटरी एक्सनभित्र पर्छ जस्तो लाग्छ मलाई।
कार्यढाँचामा विपद सतर्कता, खतरा, खतरामाथि के गर्ने भन्ने लगायत अवस्थामा गर्ने कार्य तय गरिनेछ। विभिन्न विपदबाट हुने मानवीय क्षति र भौतिक क्षति न्यूनीकरण गर्ने उद्देश्यका साथ विपद पूर्वानुमान पछिको पूर्व तयारीको कार्यढाँचा बनाउन लागि हो। अघिल्लो दिन करिब 48 अङ्क घटेको शेयर बजार बिहिबार 31.50 अङ्क घटेको छ। सो गिरावटपछि नेप्से परिसूचक 2922 अङ्कमा कायम भएको छ। अघिल्लो दिन 16 अर्ब 44 करोडको कारोबार भएकोमा आज 15 अर्ब 98 करोडको कारोबार भएको छ। 52 कम्पनीको मूल्य बढ्दा 118 भने घटेको छ। फाइनान्स बाहेक सबै समूहका सूचक घटेका छन्। फाइनान्स 1.18% बढेको छ। व्यापार सबैभन्दा धेरै 2.44% घटेको छ। ब्याङ्किङ 1.44, विकास बैंक 0.47, होटल तथा पर्यटन 0.99, हाइड्रो पावर 1.15, लगानी 1.32, जीवन बीमा 1.29, उत्पादन तथा प्रशोधन 1.14, माइक्रो फाइनान्स 0.50, निर्जीवन बीमा 0.70 तथा अन्य 0.30 प्रतिशतले घटेको छ। आगामी माघ मसान्तसम्म पुनर्बिमा कम्पनीहरूले न्यूनतम चुक्ता पुँजी 20 अर्ब रुपैयाँ पुर्याउने गरी प्रस्ताव गरेका छन्। त्यसैले नेपाल पुनर्बिमा कम्पनीले 100% हकप्रद सेयर जारी गर्ने भएको हो। एक वर्ष अघि बाढीले भत्काएको बीपी राजमार्ग बनाउन जापानसँग सरकारले 2 अर्ब 61 करोड नेपाली रुपैयाँ अनुदान सहायता लिने भएको छ। मन्त्री परिषद बैठकले बाढीले भत्काएको बीपी राजमार्गको सिन्धुली खण्ड बनाउन जापानमा अनुदान सहायता लिने निर्णय गरेको हो। 2081 असोजमा आएको बाढीले क्षति गरेको बीपी राजमार्गको 25 किलोमिटर खण्डमा ठेक्का सम्झौता भई काम अगाडि बढाइसकेको छ। भकुण्डे बेसीदेखि नेपाल थोकसम्म बाढीले क्षति गरेको 30.5 किलोमिटरमा 2 लेन सडक निर्माण गर्न लागेको हो। अहिले काभ्रेतर्फ 2 र सिन्धुलीतर्फ 1 सहित 3 प्याकेज बनाएर ठेक्का सम्झौता गरिएको छ। यसैबीच जाइकाले बीपी राजमार्गको 25 किलोमिटर क्षेत्रमा 3.2 किलोमिटर सडक मर्मत गरिसकेको छ। 2 वर्षभित्र काम सकिसक्नुपर्ने सडक विभागले जनाएको छ। अब अन्तर्राष्ट्रिय समाचार। भारतीय अदालतले सन् 2008मा एक मस्जिद नजिकै भएको घातक बम विस्फोटमा सहभागिताको आरोप लागेका 6 जनालाई सफाई दिएको छ। पश्चिमी राज्य महाराष्ट्रको मालेगावको मस्जिद नजिकै मोटरसाइकलमा बाँधिएको बम विस्फोट हुँदा भएको आक्रमणमा 6 जनाको मृत्यु भएको थियो भने 100 भन्दा बढी घाइते भएका थिए। सत्तारूढ भारतीय जनता पार्टी भाजपाकी पूर्व सांसद साध्वी प्रज्ञा ठाकुर लगायत 7 जनालाई आतंकवाद र आपराधिक षड्यन्त्रको आरोपमा मुद्दा चलाइएको थियो। उक्त मुद्दा वर्षौंसम्म तोकिएको थियो। अभियोजन पक्षले आक्रमणमा प्रयोग गरिएका विस्फोटकहरू बोक्न ठाकुरको मोटरसाइकल प्रयोग गरिएको र विस्फोट हुनु अघि उनले मुख्य योजना बैठकमा भाग लिएको दावी गरेका थिए। तर न्यायाधीश एके लाओटीले बिहिबार ठाकुर र अन्य 6 जना विरुद्ध अभियोजन पक्ष पर्याप्त प्रमाण उपलब्ध गराउन असफल भएको फैसला सुनाएको छ। मुद्दाको सुनवाईका क्रममा भारतको आतंकवाद विरोधी एकाइले सन् 2008 को बम विस्फोट सामुदायिक तनाव भड्काउन गरिएको बताएको स्थानीय मिडियाहरूले उल्लेख गरेका छन्। अब खेलकुद समाचार। अन्तर्राष्ट्रिय क्रिकेट काउन्सिल आईसीसीले नेपाललाई महिला टी20 विश्वकप 2026 को छनौट प्रतियोगिता आयोजना गर्ने जिम्मेवारी दिएको छ। यो प्रतियोगिता अर्को वर्ष 2026 को जनवरी 12 देखि फेब्रुअरी 2 सम्म नेपालमा हुनेछ। यो छनौट प्रतियोगितामा कुल 10 टोलीले प्रतिस्पर्धा गर्नेछन्। छनौट प्रतियोगिताबाट उत्कृष्ट 4 टोलीले सन् 2026मा इङ्ल्यान्ड र वेल्समा हुने मुख्य विश्वकपमा आफ्नो स्थान पक्का गर्नेछन्। सन् 2024 को महिला टी20 विश्वकपमा सहभागी भएका आधारमा बंगलादेश र आयरल्यान्डले छनौट प्रतियोगितामा स्वतः स्थान बनाएका थिए। त्यसैगरी एसियाली क्षेत्रबाट थाइल्यान्ड र आयोजकको रूपमा नेपाल छनौट भएका थिए। अमेरिका क्षेत्रबाट संयुक्त राज्य अमेरिकाले आफ्नो स्थान सुरक्षित गरेको थियो। बाँकी 5 स्थानका लागि अफ्रिका र युरोपबाट 2-2 तथा पूर्वी एसिया प्रान्त क्षेत्रबाट एक टोली आफ्नो क्षेत्रीय छनौट जितेर आउनेछन्। नेपालमा हुने प्रतियोगितामा सहभागी 10 टोलीलाई 5-5 टोलीको दुई समूहमा विभाजन गरिनेछ। समूह चरणबाट सुपर सिक्स र फाइनल खेल हुनेछ। प्रतियोगिताको विस्तृत खेल तालिका भने आईसीसीले पछि सार्वजनिक गर्नेछ। समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। मन्त्री परिषद पुनर्गठन हुन सक्ने सञ्चार मन्त्री गुरुङको भनाई। लामो समयदेखि मन्त्री परिषद हेरफेर नभएकाले सत्तारूढ दलबीच सहमति जुटेमा पुनर्गठन हुने उल्लेख। माओवादी केन्द्रको स्थायी समिति बैठक शुक्रबारदेखि बस्ने। अध्यक्ष दाहाल र उपमहासचिव शर्माबीच सार्वजनिक रूपमै चलेको आरोप प्रत्यारोप समाधान हुने अपेक्षा। निर्वाचन आयोगले राजनैतिक दलहरूको स्वमूल्याङ्कन गर्ने, विधान र कानूनको पालना गरे नगरेको विस्तृत रूपमा हेर्ने आयोगको भनाई। सन् 2008मा महाराष्ट्रको मस्जिद छेउमा भएको विस्फोटका 6 जना आरोपीमाथि भारतीय अदालतको सफाई, अपराधमा संलग्नताको प्रमाण नभेटिएको फैसलामा उल्लेख। र महिला टी20 विश्वकप 2026 को छनौट आयोजना गर्न आईसीसीको नेपाललाई जिम्मेवारी। प्रतियोगिता सन् 2026 को जनवरी 12 देखि फेब्रुअरी 2 सम्म नेपालमा हुने। नेपाल नेटवर्क समाचार अहिलेलाई यति नै। नेपाल नेटवर्क टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।